हाम्रो सनातन धर्मको प्राचीन ग्रन्थहरू गरुड पुराण, विष्णु पुराण र अग्नि पुराण आदि ग्रन्थहरूमा कलियुगको बारेमा वर्णन गरिएको छ। कलियुगमा जन्म लिने स्त्री र पुरुषहरूको व्यवहार कस्तो हुनेछ यसको बारेमा विस्तारले वर्णन गरिएको छ। वर्तमानको मनुष्य जाति यिन ग्रन्थहरूमा उल्लेख गरिएको वर्णनलाई अध्ययन गर्छ भने त्यो भयभीत हुनेछ। कलियुगको बारेमा जो वर्णन यी ग्रन्थहरूमा भगवान श्री कृष्णले गर्नुभएको छ त्यो वर्णन हजारौं वर्ष पहिला गर्नुभएको हो। यदि आज हामी वर्तमान समयमा हेर्ने हो भने ती ग्रन्थमा लेखिएको एक एक शब्द सत्य साबित भइरहेको छ। जसरी यी पुराणहरूमा कलियुगको बारेमा वर्णन गरिएको छ त्यो 100% सत्य हो। यसमा स्त्रीहरूको बारेमा जो पनि भनिएको छ उनको एक एक शब्द वर्तमानमा सत्य साबित भइरहेका छन्। आज म तपाईलाई भगवान श्री कृष्णद्वारा वर्णन गरिएको कलियुगको अन्त कसरी हुनेछ यसबारेमा तथ्यको जानकारी दिनेछु। नमस्कार, म हम राजु पराजुली सनातन धर्म दर्शन च्यानलमा हार्दिक नमन गर्दछु। हाम्रो यो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू यस्तै ज्ञानवर्धक सामग्रीहरूको साथ उपस्थित हुने गर्दछौँ। गरुडजीले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभयो कलियुगको बारेमा र भगवान श्री कृष्णले कलियुगको अन्तको भयावह स्थितिको बारेमा भन्नुभयो। श्री कृष्ण भन्नुहुन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग यी चार युग हुन्। यिन चारै युगमा कलियुग सबैभन्दा सानो र सबैभन्दा भयङ्कर रहनेछ। कलियुग नै सबैभन्दा दुःखदायक हुनेछ। कलियुगमा पाप जब उसको अन्तिम चरणमा पुग्नेछ, धर्मको सम्पूर्ण नाश हुनेछ, तब भयङ्कर प्रलय आउनेछ र यो सृष्टिको विनाश हुनेछ। भगवान श्री कृष्णले कलियुगमा स्त्री र पुरुष कस्तो चरित्रका हुनेछन्, उनीहरूको कर्म कस्तो हुनेछ, उनीहरूको व्यवहार र स्वभाव कस्तो हुनेछ, यसको बारेमा पनि सविस्तारले वर्णन गर्नुभएको छ। पुराणहरूमा कलियुगको वर्णन कस्तो तरिकाले गरिएको छ म यस बारेमा जानकारी दिन गइरहेको छु। हजुरहरूलाई भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। कलियुगमा सबैभन्दा पहिला जो बलवान पुरुष मात्र सबैको स्वामी हुनेछन्। गरुड पुराणको अनुसार चाहे त्यो कुनै पनि कुलमा जन्मेको किन नहोस्, जो बलवान हुनेछ त्यही सबैको स्वामी हुनेछ, वही सबै वर्गका कन्या वरण गर्नेछ। अर्को कुरा, कलियुगमा जो पनि व्यक्तिको मुखबाट जे शब्द पनि निक्लनेछ, अर्को कुरा, कलियुगमा जो पनि व्यक्तिको मुखबाट जे शब्द पनि निक्लनेछ उसलाई नै शास्त्र सम्झिनेछन्। कलियुगमा अन्धविश्वास र पाखण्ड र उसको अन्तिम चरणमा हुनेछ। त्यो समयमा मनुष्य पिशाच, दानव, मसान र ढोङ्गीहरूको पूजा गर्नेछन् र तिनलाई नै देवता मान्नेछन्। उनी ढोङ्गीलाई देवताको अर्को रूपमा पूजा गर्नेछन् अथवा उनीलाई नै देवताहरूको अवतार मानेर पूजा र आरती उतारिनेछ। कलियुगमा उपवास, व्रत, दान, धर्म, कर्तव्य आदि सबै कार्य मनुष्य आफ्नै इच्छा अनुसार गर्नेछन्। कोही पनि विधिको पालन गर्ने छैनन्। उपवास तथा व्रतमा मनुष्य कुनै पनि वस्तुको सेवन गर्नेछन्। कलियुगमा थोरै किन नहोस् धन जम्मा जसले गर्न सक्यो त्यो नै धनवानमा गनिनेछ। मनुष्यले धनको उपयोग दिखावा गर्नको लागि मात्रै गर्नेछ र हरेक मनुष्य आफैलाई कसरी धनवान बन्न सकिन्छ त्यसैमा मरिमिट्नेछ। जो पति धनहीन हुनेछ अथवा जो पतिसँग पैसा हुने छैन त्यो पतिलाई श्रीमतीहरूले साथ छोड्नेछन्। साथै कलियुगमा धनवान पुरुष मात्र स्त्रीको पति हुनेछ। जो मनुष्य अधिक धन कमाउनेछ त्यही मात्र स्त्रीहरूको स्वामी बन्नेछ। कलियुगमा मनुष्य दुधको लागि मात्र गाई पाल्नेछन् तर गाईलाई पुज्ने छैनन्। कलियुगमा मनुष्यको सबै धन घर बनाउन र विलासी वस्तुमा खर्च हुनेछ। दान धर्म कहिल्यै गर्ने छैनन्। प्रत्येक मनुष्यको बुद्धि मात्र कसरी धन कमाउने यसमा मात्र केन्द्रित हुनेछ। उनीहरू धर्ममा मन लगाउने छैनन्। कलियुगमा स्त्री केवल सुन्दर र धनवान पुरुषको कामनामा स्वेच्छाचारी हुनेछन्। तिनीहरू सुन्दर र धनवान पुरुषको राहमा शास्त्र र धर्म कसैलाई पनि मान्ने छैनन्। स्त्रीहरू पापी तथा व्यभिचारी पुरुषहरूप्रति आकर्षित हुनेछन् र तिनीहरूसँग प्रेम गर्नेछन्। सदाचारी र धर्मको पथमा हिँड्ने पुरुषदेखि सबै स्त्रीहरू दवेश गर्नेछन्। कलियुगमा मनुष्यलाई अन्याय गरेर धन प्राप्त गर्नमा आनन्द मिल्नेछ। उनीहरूलाई अरूलाई दान गर्नमा अथवा दीन दुखीलाई भोजन गराउनमा सुखको अनुभूति प्राप्त गर्न चाहने छैनन्। कलियुगमा मनुष्य आफ्नो स्वार्थको लागि आफ्नै मातापिताको पनि आदर गर्ने छैन। कलियुगमा मनुष्य बिना स्नान गरेर नै भोजन खानेछन्।
अग्निदेवता तथा अतिथिहरूको सत्कार गर्ने छैनन्। कलियुगमा स्त्रीहरू रिसालु, कम सन्तान उत्पन्न गर्ने र मन्द भाग्यको हुनेछिन्। गुरुजन तथा पतिको अपमान गर्नेछन्, झुट बोल्ने, रुखो स्वर भएका र परपुरुषको प्रति ललायित हुनेछन्। कलियुगका स्त्रीहरू दुराचारी पुरुषको इच्छा राख्नेछन्। कलियुगमा योग, तपस्या र पोषणयुक्त भोजनको कमीको कारण मनुष्य सानो उमेरमै मृत्युमा जानेछन्। कलियुगको अन्त समय निकट आउने बेला महिलाहरू 7-8 वर्षमै गर्भवती हुन थाल्नेछन् र 12 वर्षको आयुमै उनीहरूको केश फुल्न थाल्नेछन्। कोही पनि मनुष्य 20 वर्षभन्दा अधिक जीवित रहने छैनन्। पृथ्वीमा प्रलय आउनेछ। सबै खेतबारीमा अनाज उत्पादन गर्न गाह्रो हुनेछ। सूर्य अधिक तप्त हुनेछन् र सबै फलहरू रस बिनाको हुनेछन् र चारैतिर केवल काँडै काँडायुक्त रुखहरू मात्र देखिनेछन्। तब बुझ्नुपर्नेछ कि अब कलियुगको अन्त निकट आइरहेको छ। दर्शकवृन्द, हाम्रो पुराणहरूमा कलियुगको अन्त्यको बारेमा यसरी वर्णन गरिएको छ। के तपाईलाई लाग्छ वर्तमान समयमा यहाँ भनिए अनुसार के यस्तै भइरहेको छ त? प्रतिक्रिया अवश्य दिनुहोला। आजलाई यति नै। अर्को भागमा हामीहरू फेरि नयाँ विषयको ज्ञानको सामग्रीको साथ उपस्थित हुनेछौँ। हामीसँगै जोडिराख्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।